हेलो, नमस्ते अनि छ्याजलो साथीहरू, यहाँहरू सम्पूर्णलाई। म काशी गुरुङ, काशी गुरुङ लमजुङ फर्किसकेको छ। अब चाहिँ फेरि टोटल्ली नै गाउँको एकदम अर्ग्यानिक भ्लग आउनेछ। म चाहिँ त्यो चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। काठमाडौँको बसाइमा धेरै बसाइ भयो, तर काठमाडौँमा पनि केही अब भ्लगहरू चाहिँ बनाएको छु, कुनै चाहिँ एडिट गर्न पाएको छैन बिजीले, अब हस्पिटलतिर बिजी भएँ नि त। अनि मेरो उज्यालो फिल्म, मैले पनि काम गरेको एउटा उज्यालो फिल्म छ, त्यसको पनि भ्लग एडिट गर्न बाँकी छ, त्यो पनि आउँदैछ। अनि मेन विशेष चाहिँ मैले गुराँसको वाइनको एउटा भिडियो बनाएको थिएँ नि, तपाईँहरूलाई थाहा छ होला। मैले त्यसको चाहिँ वाइन बनाएर मात्रै राखेको छु, किनभने वाइन बनाएर त अब वाइन भइन्जेलसम्मको राख्नु पऱ्यो नि त, त्यही भएर त्यसको प्रोसेसको लागि चाहिँ मैले एक महिना जति लागेको थियो। अब ठ्याक्कै भिडियो आउने बेलामा चाहिँ काठमाडौँको जानु परिहाल्यो, त्यही भएर अब वाइनको पनि छिट्टै भिडियो आउँदैछ अनि मेरो उज्यालो फिल्मको पनि छिट्टै भिडियो आउँदैछ। र म चाहिँ अब गाउँ फर्किसकेँ। हेर्नुहोस् त, म गाउँ फर्किँदा चाहिँ मेरो एकदम बेहाल भएको छ। यो फुलहरू सब कटिङ गर्नुपर्ने बेला भइसक्यो, यो सबै अब अर्को फुल्ने बेला भइसक्यो, तलबाट कटिङ गर्ने बेला भइसक्यो होइन। हेर्नुहोस् यी लुगा यति धेरै, प्याज लसुन गोड्नु छ आज। हेर्नु त, ngolsyoलाई बोलाएर यहाँ लसुन खन्न बोलाएको। यहाँ लसुन त अब सब खन्ने बेला भइसक्यो नि त साथीहरू। यी सबै मजाले मजाले, यो चाहिँ एकदम लोकल लसुन हो क्या, गाउँको राम्रो लसुन हो यो चाहिँ। अनि मौरी काट्ने बेला भएको रहेछ, मौरी एकदमै मह काट्ने बेला भइसकेको रहेछ। यी बारी मकै खन्ने बेला भएछ। अझ यहाँबाट हेर्नुहोस् त, यो चाहिँ लसुन भयो। यी प्याजको ढङ्ग त्यस्तो छ हो। काठमाडौँ केही दिन बसेको थियो, घर त बेहालै भएछ, बेहालै। हेर्नु त प्याज छ यहाँ बारीमा, माथि छतमा स्ट्रबेरी सब हावाले उडाएर सब पात सुकिसकेको रहेछ। अनि यहाँ अरू हेर्नुहोस् त, यो काँक्रो तपाईँलाई थाहा छ, पोहोरतिर मैले यो काँक्रो यस्तो राम्रो फलाएर खाएको थियो, हामी आमा छोरा खाइ नसक्नु भएको थियो। यो सबै लगाइराखेर मात्रै काठमाडौँ गएको थियो, त्यही भएर त्यसमा मलजल केही गर्न पाएन, मल हाल्नुपर्ने पानी हाल्नुपर्ने केही गर्न पाएन। हेर्नुहोस् त, अब यसपालि काँक्रो खान नपाउने भयो। उता बारीमा चाहिँ अलिकति छ। अनि अरू चाहिँ अब यस्तै राजमा टिप्ने बेला भयो साथीहरू, यी राजमा पाकिसकेको रहेछ, यी राजमा टिप्ने बेला भयो। पोहोरतिर यति बेला मैले राजमाको भिडियो पनि हालिसकेको थियो। हेर्नुहोस् त, सबै काम लथालिङ्ग छ, एकदमै हावाहुरी भएको रहेछ लमजुङमा चाहिँ। हेर्नुहोस् त, हावाहुरीले यो मेरो टनेल सबै भाँचिदिएको रहेछ। अब यो टनेल सबै हटाएर सफा गर्नु छ, काम धेरै छ हौ गाइस। ल, मेरो यहाँ सहकर्मी ngolsyo बिचरा सधैँ मलाई काममा सहयोग गर्ने ngolsyo आज बोलाएको छ। हामी दुईजना मिलेर आज यो सबै काम गर्ने भएको छ। आजै पनि म उता भित्रको कामले भ्याएन, अब चाहिँ म पनि आएर यहाँ बारीमा दुईजना मिलेर यो ड्याङडुङ्ग सफा गर्नु छ। यहाँ लुगा पनि धुनु छ, लुगा भोलि धुने हो कि आज धुने हो त्यो पनि थाहा छैन। सायद पहिला चाहिँ यही काम गर्नु पर्ला जस्तो छ। म पनि अब उता गएर जुत्ता सुत्ता लाएर आउँछु। जुत्ता लाएर माथिपट्टिको बारीको काँक्रो चाहिँ सबै बिग्रेछ, यहाँको मात्रै अलिअलि बाँकी भएछ काँक्रो चाहिँ। यहाँ ल, यहाँ चाहिँ फल्या रहेछ, यहाँ पनि फल्या रहेछ। तर यस्तो मैले यो ल्याएर टाँसिदिएको, यो माखा जस्तो, यसले चाहिँ एकदमै धेरै काँक्रो बिगार्दो रहेछ क्या यसले। आम्मामा, यस्तो छ यहाँ खुर्सानी लगाएको। एभोकाडोको बोट चाहिँ मर्न लागेछ, तर अर्को छ। यो चाहिँ यो कागती, यसपालि कागती पनि त्यति राम्रो फलेन, खै कागती त्यति राम्रो फलेन। अनि उखु अस्ति नै चैत वैशाखमै खानुपर्ने, हिँड्दै हिँड्दै हेर्नुहोस् त उखु यसरी छ। ल, कोही खाने भए चाहिँ सम्पर्क राख्नु होला, म पठाइदिन्छु उखु। यति धेरै छ उखु। हुन त अबको गर्मीमा मिठो हुन्छ, भोलितिर काटेर खानु पर्ला। यी त्यहाँ सबै उस केरा पाकिरहेछ। घर छोडेर हिँडेपछि बेपत्तै। साथीहरू, गाह्रो छ यहाँ मौरी पनि हेर्नु छ, कति दिन घर छोडेर हिँड्दा त यी हेर्नुहोस् त केरा पाकिसकेको रहेछ है, तपाईँहरूले देखिसक्नुभयो। यहाँ यी बोटैमा केरा पाकिसकेको रहेछ, केरा माइजूहरूको केरा पनि पाकेछ मजाले। अनि यहाँ मौरी विशेष चाहिँ मैले चाहिँ अब यो मौरीहरू हेर्नु छ। मौरी यसमा मात्रै माथि घार राखिदिएको थिएँ, यता राखिदिएको थिएन। अब के भयो, एकचोटि म मौरी पनि चेक गर्छु। ओहो हो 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 हे हे ला साथीहरू, मौरी काट्ने बेला भइसकेको रहेछ। हेर्नुहोस् त, यी सबै माथि बनिसकेको रहेछ। एउटा जति सुइसुइ त्यहाँ भए ताहामा छली वाथे प्रै वे सुइसुइ तोका फिर्ने छ ताहामा। मौरी चाहिँ यस्तो भइसकेको रहेछ। म तल यति दिन काठमाडौँ बस्दा चाहिँ मौरी काट्ने बेला मह सबै मह सकेर नि बच्चा बनाइसकेको रहेछ। अब मौरी निकाल्नै पर्ला जस्तो छ भरे भोलितिर। झन् मैले माथि मह कक्षा राख्नै भुलेछु होइन, भुलेछु भने नि भ्याउँदै भ्याएन। यहाँ त अब के भयो थाहा छैन, हेर्नुपर्छ। म आज सबै मौरी घार चेक गर्छु अनि मौरी नै हेर्छु आज चाहिँ। के गर्नु हो, बाहिरतिर हिँड्यो यसरी घरमा सबै लथालिङ्ग हुन्छ। ओहो हो हो, हेर्नुहोस् त, यी सबै माथि आउनलाई रेडी भइसकेको रहेछ। सायद म अस्ति काठमाडौँ जानुभन्दा अगाडि यहाँ माथि मह कक्षा राखेको भए चाहिँ अहिले एकदमै काट्ने बेला ठिक्क हुने रहेछ। मिस्टेक मैले गरेको हो, के गर्ने। वाउ, हेर्नुहोस् त, मौरी यस्तो भइसकेको रहेछ। आज चाहिँ म सबै यो मौरीकै काम गर्छु। दुईवटा घार चेक गरिसकेँ, तिनवटा घार चेक गरिसकेँ। अब यो म फेरि अब यो घार चेक गर्छु, यसको अवस्था कस्तो छ। हेत्तेरिका, के साह्रो गर्मी हो। घेर्मुको घामले मलाई बिर्स्या हो कि मै घाम खप्न नसकेको। आज एकदमै धेरै गर्मी भयो, पसिना खलखलै। त्यही भएर सोल्टिनी र मलाई मैले ओरेन्ज जुस बनाएको। सायद घेर्मुको घामले काशीलाई बिर्सिया जस्तो छ है, धेरै दिन भयो पसिना डेन्जर। ए न खौ गर्मी त हाबम यो कासे ल चेस चेस। चोदा सुइसिम त खाले या हाबम एङ्गल से तल सुइसे आमा टन्नै मैले तखम या हामी। अब यिनीहरू चाहिँ सबै मैले काटेर निकाल्नुपर्छ र अनि माथि यो मह कक्षा हाल्ने हो। अब यसलाई चाहिँ काट्नु पर्यो। अब लो चुर्न तोय तोय सारम तोय तोय चो चुर्न ए चुरिम फया फया बुवा ठाउँ इ दिदी चुरिम फया फया उ तारम उए उन उए तार थेमा म बो हाम्रो। ल रानी है, रानी सेल बनिसकेको रहेछ टन्नै। अब मार्ने कसरी हो यी यति हेर्नुहोस् त। यी चारवटा हेर्नुहोस् त, लस्कारै चारवटा छ यहाँ। एउटामा त अब निस्किन लागिसक्यो। तर चुरिम तँ तँ हाजी खेप्ले त्यही थियो म अझ कहाँ थिएँ अर्को सिधा नष्ट ल के दियो आज खाजा?
भित्तामा चाहिँ टाँसेको छ।
थिएन।
सर्वा।
आज मेरो मौरी गएर ए, चिकी चसी चसी चिकी चिकी हो चसी हो चली हो चसी चसी हो चली त्यही हो चली खुवाबल चन्दी चिकी तँ ओ आमिलले ठाउँ।